नमस्ते, मेरो भ्युवर्सहरूलाई विवेक भ्लगमा तपाईँहरूलाई स्वागत छ। हामी चाहिँ श्रीमद् भागवत महापुराण सिटोङ्ग 1 स्कुल डाँडा जाँदैछु। म, फुपू, बडा, नानाहरूसँग। हामी सेल्पु मुनि आइपुग्यौँ हो। म, फुपू, नाना, बडा हो, सबैजना। आज चाहिँ हामी गइरहेको। हामी चाहिँ नस्पति गाउँ आइपुग्नु आँट्यो। बाटो चाहिँ कच्चा रहेछ यहाँ हो। अब घल्टादेखि चाहिँ राम्रै छ बाटो, सजिलो हुन्छ, ड्राइभरलाई पनि सजिलो हुन्छ, छिटो पनि पुग्छ हो। यहाँ त आम्मामामा। राधे राधेमा।
बल्ल बल्ल नाच्ने नि अब।
हामी चाहिँ नस्पति गाउँ आइपुग्यौँ। नस्पति गाउँ आइपुग्यौँ।
कहाँ होला हाम्रो सरदार।
चाहिँ
माया गरिदिनुहोस्, त्यही भन्न चाहन्छु।
सज्जन वृन्द सुन्दर साथी, कसरी भयो कृष्ण नाम? भागवतले बताएको कुरो म हजुरहरूलाई बताउँछु, किनभने अस्ति नै भनेको थिएँ, 2 साल हजुरहरूलाई नाच्ने मौका दिएँ, गाउने मौका दिएँ, यो वर्ष चाहिँ मलाई मौका दिनुहोस्। यहाँ भौतिक विज्ञान र आध्यात्म विज्ञानकै जोड दिएर हामी जानुपर्छ भनेको थिएँ। अनि प्राय हजुरहरूले बुझ्नु नै हुन्छ, नानीहरू र वयोवृद्ध मातापिताहरूलाई यो कुरो बुझ्न कठिन भयो भने फेरि पनि हाम्रा युवा शक्ति अनि बुजुर्ग व्यक्तित्वहरूले हजुरहरूलाई बुझाइदिनुहुन्छ म गएर पनि। यी चार व्यूह भनेको प्रद्युम्न, अनिरुद्ध, वसुदेव, सङ्कर्षण। सङ्कर्षणद्वारा चाहिँ शेष नारायणको सृष्टि छ। यो जुन पृथ्वीदेखि पातालसम्म अतल, वितल, सुतल, महातल, रसातल, पाताल, पातालदेखि 30,000 योजन कोष तल भगवान शेष नारायण जहाँ चाहिँ पानीमा, समुद्रमा, क्षीर समुद्र, यति मिठो छ, यति रसिलो छ, यति स्वादिलो छ, यो अमृतमय छ। सुखमुखात अमृतम जल संयुतम पिबत भागवतम रसमालयम। आलयमको अर्थ हुन्छ भण्डार, कहिले नसकिने रस। श्री कृष्ण नाम महिमाको रस कहिले विश्वमा सकिँदैन। पिबत भागवतम, पिउनुहोस् भागवत रसमालयम, आलयम भण्डारबाट निकालेर त्यो रस पिरहनुहोस्, पिरहनुहोस्। कति पिउनु भन्दा मुहुर हो रसिका भुवि भावकार, मुहुर भनेको घरि घरि पिबस्नु पर्दछ। अब यिनै 14औं ब्रह्माण्डको सीमित एरियादेखि माथि नारायणीले एकम बहुश्याम म एक्लो छु धेरै हो जाउँ भन्दा संसारको सृष्टि भयो। त्यो इच्छा जाहेर भएको हुनाले अहिले पनि आत्मा श्री कृष्णको मनको स्वरूप भएको हुनाले गीताको 15 अध्यायमा भगवान श्री कृष्णजीले 16वां श्लोकमा आएर वर्णन गरिदिनु भयो। अर्जुनलाई आधार बनाएर हामीलाई सम्झाउनु भयो, हे अर्जुन, द्वाविमो पुरुषो लोके क्षराश्चाक्षर एव च क्षर सर्वाणि भूतानि कुतस्थो अक्षर उच्यते उत्तमो पुरुषोस्त्यन्य परमात्मेति विजानीत। यहाँ चाहिँ परमात्मा यहाँसम्म नसम्झिनु ल, अभर पर्छौ अर्जुन। गीता पढ्नुहोस् है हजुरहरूले, गीता कताले राख्नु भएको छ, फेरि हात उठाउनुहोस् त। अब यो ठुलो समाजमा त हात धेरैजनाको उठ्छ होला, एकजना, दुईजना, तिन, चार, पहिला एकपल्ट गल्ती गर्छु, एकपल्ट। सब मिलके बधाई गाओ, नौबत सहनाई बजाओ,
सब मिलके बधाई गाओ, नौबत सहनाई बजाओ।
मंगलाचार कन्हैया कन्हैया आए हैं, मंगलाचार सुनाओ कन्हैया आए हैं, बरसे है बरसे है बरसे है आनंद आज कन्हैया आए हैं,
कन्हैया आए हैं, बरसे है आनंद आज कन्हैया आए हैं।
नंद घर आनंद भयो
जय कन्हैया लाल की,
नंद घर आनंद भयो
जय कन्हैया लाल की।
यशोदा को लाल।
महापुराणको पञ्चम दिनको प्रथम सत्रको गुरु महाराजजीको मुखारबिन्दबाट भगवतको मिठा मिठा दृष्टान्तसहित कथाको हामीले रसस्वादन गरिसकेका छौँ भने एवं रूपले सदा चाहिँ आज पनि हामीले थुप्रै झुन्ड व्यक्तित्व भए तापनि।
कृष्ण कन्हैया को चेरा हरैया को मिली जुली गाओ।
फेसबुकमा छोडिदिइहाल्छ।
मनमा प्रभु छन् ध्यान लगाऊ, सबमा प्रभु छन् भक्ति बढाऊ। मनमा प्रभु छन् ध्यान लगाऊ, सबमा प्रभु छन् भक्ति बढाऊ। हृदय चढाऊ पाउमा प्रभुको, कृष्ण कन्हैयाको चेरा हरैयाको।
करकमलबाट उहाँलाई पनि हाम्रो स्वागतलाई उहाँले स्वीकारिदिनुहुन्छ भन्ने हामी अनुरोध पनि टक्राउँदै उहाँको।
हामी चाहिँ लङ्कु आइपुग्यौँ, I love लङ्कुमा आइपुग्यौँ हो। हामी मन्दिर पनि जान्छौँ, एकछिन भगवान्को दर्शन पनि। अब चाहिँ फुल पनि बोकाइरहेको छ हो, माथि चढाउनु पर्छ। मन्दिर त बन्द रहेछ हो, र पनि चलाइराख्नुपर्छ। ढोक्छु ल। पूजाबाट पनि फुपूको घर आइपुगेँ हो। तपाईँहरू नयाँ जोड्नु भएको छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला।